हेलो।
हेलो, मेरो पैसा के भयो त?
ए त्यो हुन्छ हुन्छ, भइहाल्छ नि।
ए ल ल ल। खोइ त श्यामजी?
खै श्याम दाइ त कता बाहिर निस्किनु भयो।
मलाई पैसा लिन बोलाएर कहाँ चाहिँ हिँड्यो होला नि त?
हेलो।
मलाई चेक लिन बोलाएर कता गायब हो तपाईँ?
ए तपाईँ आइसक्नुभयो भो? तातो चिसो केही लिँदै गर्नु न त।
होइन, मलाई हतार छ, धेरै बेर कुर्न सक्दिनँ। अरूको समयको पनि त ख्याल गर्नु पर्यो नि त तपाईँले।
उसो भए म भाइलाई भनिदिन्छु। खोइ भाइलाई फोन दिनु त एकचोटि। त्यहाँ घरमा चेक छ, 1 लाख लेखेर रामजीलाई देऊ त।
कुन ब्याङ्कको चेक दिउँ दाइ?
जुन ब्याङ्कको दिए नि हुन्छ।
ए हस् दाइ।
होइन, सबै चेकमा साइन गरिसकेको छ त पहिले, के हो यस्तो? अनि मिति पनि लेख्नुहोस् न।
ए मिति त छुटेछ, कहिलेको लेख्ने?
के कुरा गरे होला, आजको चेक भएपछि आजकै मिति लेख्ने नि। मान्छेलाई कति दुःख दिन सक्या हो, पैसै नभएको खाताको चेक दिएर। खातामा पैसै छैन त के चेक दिएको?
ए आजै पो चेक साट्न जानु भा? पैसा त कहाँ छ त आजै? म त 2-4 दिनपछि पो साट्न जानु होला भन्ने सोच्या त।
होइन, के ताल हो तपाईँको, यसरी हेलचेक्राइ गर्नुहुन्छ? खातामै नभएको पैसाको चेक दिएको छ, पैसै नभई चेक जारी गर्ने, यो त सरासर गैर कानुनी काम हो। यस्तो लापरवाही गरेमा कानुनी कारवाही समेत हुन्छ।
हो र?
होइन त, चेक नि पहिल्यै साइन गरेर राखेको छ, अरूलाई चेक लेख्दै भनेको छ। कहाँसम्मको लापरवाही हो यो? चेक भनेको त सुरक्षित साथ जिम्मेवार भएर प्रयोग गर्ने कुरा हो नि। चेकको सही प्रयोग गरेन भने त अनेकौँ झमेलामा परिन्छ। चेकको प्रयोगमा हेलचेक्राइ नगरौँ।
नेपाल राष्ट्र ब्याङ्क।